आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बेलुकै नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत एवं नानी अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम हामीले अलि भिन्नै तरिकाबाट प्रस्तुत गर्न लागिरहेका छौँ। कार्यक्रममा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगबाट बालबालिकाहरूले शिक्षा पाउने क्रम कतिको बढ्दो छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। शिक्षाको लागि विभिन्न भवनहरू, शिक्षाको लागि तालिम, पाठ्यपुस्तकदेखि लिएर सबैको लागि शिक्षाको अभियानलाई पनि परिपूर्ति गर्नको लागि अन्तर्राष्ट्रिय सहयोगहरू आइ नै रहेको छ हाम्रो देशमा। यसै अनुरूप बालबालिकाहरूले विभिन्न स्थानहरूमा विदेशी सहयोगले गर्दाखेरि शिक्षा लिन पाइरहेका छन् र शिक्षा सहजै रूपमा पाइरहेका छन्। आजको हाम्रो कार्यक्रम यसै सेरोफेरोमा हुनेछ, तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। यो दृश्य ग्रामीण नेपाली समुदायको शिक्षाप्रतिको चाहना प्रतिबिम्बित गर्ने परिवेश हो। चाहनालाई परिवर्तन गरिदिएका छन् जापानी शिक्षासेवीहरूले विद्यालय भवन बनाइदिएर, अन्य शैक्षिक सरसहयोग दिएर र राम्रै हौसला र प्रेरणा दिएर। विकट आफ्नो गाउँठाउँमा विद्यालय भवन बनाइदिई आफ्ना नानीहरूलाई आफ्नै आँखा अगाडि शिक्षित बनाउने सुन्दर सपना साकार पारिदिने जापानी शिक्षासेवीहरूको स्वागतमा ओर्लेका यी स्थानीय अनुहारहरूको शैक्षिक आवश्यकता यतिखेर पूरा भएको भान हुन्छ, भलै भवनको सानो सहयोग पाएको नै किन नहोस्। विविध जात जातिको मिश्रित बस्ती रहेको दुर्गम भेगमा बनेका यी विद्यालय भवन उद्घाटन कार्यक्रममा सहभागी सबैको संकेत हेर्दा र बुझ्दा सहजै भन्न सकिन्छ नेपालीहरूको शैक्षिक आवश्यकता कतिको छ भनेर। यो उत्सवले आफै प्रश्न पार्दछ। यी विद्यालय भवन बनाउने कामको जग जापानी शिक्षा सेवीले गरे, जागे स्थानीय समुदाय, अन्ततः शिक्षित यिनै भेगका बालबालिका हुने भए। आफ्नो स्वर्गीय छोरीको सम्झनामा नेपाली बालबालिकालाई शिक्षित बनाउने सहकार्यमा जुटेका सात समुद्र पारी देश जापानी नागरिकहरूको प्रेरणादायी भूमिकाले यी भेगका बालबालिका जस्तै अन्य धेरै भूगोलका बालबालिकाको शिक्षित हुने इच्छालाई साथ दिन सके सरकारी निकायको मुख ताक्नुपर्ने दिनको पनि अन्त्य हुन्थ्यो र बालबालिकाहरू सबै शिक्षित हुन्थे। शिक्षा जीवन उन्नति गराउने पहिलो आधार हो। यो आधारको पहिलो आवश्यकता बालबालिकामा नै पर्छ। सुरु यिनै बालबालिकाबाट हुन्छ। त्यसैले प्रत्येक बालबालिकालाई शिक्षित बनाउनै पर्दछ। तर परिस्थितिले अझै पनि धेरैको संख्यामा बालबालिकालाई विद्यालय जानबाट वञ्चित गरेकै छ। गइहाले पनि बीचमै विद्यालय छाड्न बाध्य बनेका छन् यी बालबालिकाहरू। बाध्यात्मक यस्तो स्थिति हटाउन यस्ता भूमिकाले धेरै हदसम्म ठूलो भूमिका खेल्दछ। यी दृश्यहरूले यही संकेत गर्दछ। सन् 2015 सम्म सबैका लागि शिक्षा भन्ने सरकारी नारालाई विद्यालय भवन बनाइदिई सहयोग गर्ने जापानी शिक्षासेवीहरूको सक्रियताले नेपाली बालबालिकालाई जति लगाएको गुण सराहनीय मात्र होइन, अत्यन्त फलदायी छ विद्यालय जान नपाउने बालबालिकाको लागि। यस्ता विद्यालय भवन उद्घाटन हुने अवसर अन्य ठाउँ र समुदायले पनि पाउने आवश्यकता अझै टटकारो छ। फेरि पनि हाम्रो परिवेश यस्तै छ। बाल परिवेश त यहाँले हेरिहाल्नुभयो। कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियमित स्तम्भ बाल आवाजको, जस अन्तर्गत हामीले काभ्रे जिल्लाका विद्यालयका बालबालिकाहरूलाई आफ्नो स्थानमा नयाँ विद्यालय भवन आउँदा के कस्तो अनुभूति गरेका छन् भन्ने विषयमा केही बुझ्ने कोसिस गरेका छौँ। नियमित स्तम्भ बाल आवाज अबको प्रस्तुति।
मलाई धेरै खुसी भएको छ। अब यस विद्यालयमै हामीले धेरै कुराहरू सिक्न पाइन्छ, त्यसैले मलाई खुसी भएको छ। अहिले उच्च माध्यमिक खोलेको हुनाले हामीले यसमै सबै कुराहरू सिक्न सकिन्छ, त्यसैले यही कुरा नै थपेको जस्तो लागिन्छ।
सधैँ खेल्न पनि मन लाग्छ अनि पढ्न पनि सँगै हुन्छ।
गाउँमा चाहिँ धेरै समस्याहरू आइपरेको छ। अब गाउँको विद्यालयमा हरेक किसिमको समस्याहरू आइरहेको छ। किन भन्नुपर्दाखेरि गाउँमा प्रशस्त मात्रामा विद्यालय नभएका कारण विद्यार्थीहरू चाहिँ 2-3 घन्टाको बाटो हिँडेर चाहिँ विद्यालय जानुपर्ने अवस्था चाहिँ आइरहेको छ। विद्यालयमा चाहिँ प्रशस्त शिक्षक नभएको कारण पनि यसरी विद्यार्थीहरू राम्रोसँग पनि पढ्न पाएको छैन। अनि पछि नेपाल सरकारले पनि प्रशस्त मात्रामा शिक्षामा चाहिँ नहेरेको कारण पनि यस्तो हुनसक्छ। अनि गाउँको विद्यार्थीहरू पढ्ने समयमा पशुपालन त सबैले पशुहरू त पाल्नै पर्यो, त्यसका लागि चाहिँ घाँस स्याउला काट्नुपर्ने, दाउरा काट्नुपर्ने, अनि गोबर ओसार्नु पर्ने, हरेक किसिमको कामहरू गर्नुपर्ने हुन्छ। विद्यार्थी चाहिँ अनि त्यत्रो पढ्नु पर्नेको अवस्थामा पढ्नु परेको बेलामा चाहिँ त्यत्रो बाटो हिँडेर जानु पर्दाखेरि विद्यार्थीलाई साह्रै समस्या आएको छ।
हामीले राम्रोसित अब जे होस् हामीले विद्यार्थीले पाउनुपर्ने सुविधा भएन, थिएन र र अहिले जुन खेलकुदहरू सामग्री थियो त्यो पनि थिएन, जुन अब शैक्षिक सामग्री हुनुपर्थ्यो त्यो पनि थिएन। अहिले सबै भएको छ। अहिले हामीले के अरे यो शिक्षामा शिक्षा व्यवस्थापन गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले सबै थोक अब आवश्यकता परेको कुराहरू सबै पाइरहेका छौँ। त्यो उनीहरूलाई अब हाम्रो लागि यति गरिदिनु भएकोमा हामीलाई गर्व छ र उनीहरू त जापानिज अब मानिसहरूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि हाम्रो नेपालमा आएर यति सहयोग गर्नु भनेको हाम्रो लागि गौरव छ। हामीलाई हाम्रो भविष्य बन्नको लागि नै उनीहरूले यति गरिरहेछ। हामी पनि अब के भन्न चाहन्छौँ भने उनीहरूलाई यति गरिदिनु भएकोमा उनीहरूलाई धेरै धेरै धन्यवाद र अब हाम्रो भविष्य बनाइदिनुहुन्छ भन्ने मलाई लागिरहेछ।
दर्शकवृन्द, शिक्षा बालबालिकाहरूको नैसर्गिक अधिकार हो। शिक्षा पाउनु सबै बालबालिकाको अधिकार भए जस्तै शिक्षा दिनु राज्यको दायित्व पनि हो। यद्यपि शिक्षाको लागि विदेशी सहयोगी हातहरू अघि आउँछन् भने हाम्रो शिक्षा अभियानलाई अघि बढाउनको लागि यस्ता सहयोगहरू अपरिहार्य पनि देखिन्छ। यी कुराहरूलाई यही छाडन लागौँ। कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गतको, जस अन्तर्गत हामीले नेपालका विभिन्न जिल्लाहरूमा र विशेष गरी गाउँहरूमा विद्यालय भवन निर्माण गरी सहयोग गरिरहेका जापानिज ग्रुपसँग उनीहरूको सहयोगबारे केही बुझ्ने कोसिस गरेका छौँ। नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गत अबको प्रस्तुति। नेपालको शिक्षा क्षेत्रमा जुन स्वयंसेवा उहाँले गर्नु भइरहेछ नि, शिक्षा क्षेत्र नै रोज्नुको पछाडि के उद्देश्य छ सर?
ネパールの教育関係についてアジア友好ネットワークはサポート、支援していただいていますか。なんで教育を選びましたか？
一番最初にネパールに来たのが1997年です。あ、ごめんなさい、96年です。それでその時に私の動機は病院を作っていきたいと考えていました。そこでその学校をできたら作っていきたいなという考えるようになりました。
मेरो पहिलो भ्रमण चाहिँ 1996 थियो नेपालमा। मेरो उद्देश्य भनेको नेपालमा स्वास्थ्य क्षेत्रमा काम गर्ने, हस्पिटलहरूसम्म सपोर्ट गर्ने भन्ने उद्देश्य लिएर आएको थियो। तर यहाँ आएर विभिन्न बुद्धिजीवीहरूसँग कुरा गर्दाखेरि चाहिँ नेपालको तत्काल स्वास्थ्यभन्दा पनि शिक्षा एकदम आवश्यक छ। त्यसकारण पहिला शिक्षामा तपाईँ जाने सहयोग गर्नुहोस् भन्ने हुनाले हामीले चाहिँ विगत 13 वर्षदेखि यो स्कुल भवन निर्माण गर्नेदेखि लिएर शिक्षा क्षेत्रमा सहयोग गर्दै आइरहेको छु।
त्यसो भए 1996 देखि यहाँसम्मको यात्रामा यहाँले नेपालका बालबालिकाहरूको शिक्षाको स्थिति कस्तो पाउनु भएको छ, जुन ग्रामीण भेगहरूमा यहाँ जानुभयो नि?
この13年ぐらい、ネパールに来て、学校の子どもたちの顔は少しずつ私にとってはいい顔になってきています。ただ、ネパールの政府ないしはネパールの国というのはお金がたくさんないということで、学校建設についてそれほど前に進んでいないという印象を受けます。それは子どもたちが学校に行けない、子どもたちはまだまだたくさんいるというふうに私には見えます。
अब सुरु सुरुमा हेर्दाखेरि चाहिँ नेपालको केटकेटीहरू धेरै जसो स्कुलमा नजाने, स्कुल छोड्नेहरू पनि धेरै थियो, स्कुल त्यति जाँदैन थियो। र अहिले आउँदाखेरि चाहिँ बच्चाहरूको अनुहार पनि अलिक उज्यालो भएको पाइयो र स्कुलमा पठाउनु पर्छ भन्ने अभिभावकको पनि चेतना भएको पाइयो र बच्चाहरूको सङ्ख्या स्कुलमा पढ्ने सङ्ख्या अलिक वृद्धि भएको हो कि जस्तो लाग्यो। तर यसमा साथसाथै सरकारी तहबाट चाहिँ हुन त पैसा नभएर नेपालको गभर्मेन्ट चाहिँ पैसा नभएर हुनसक्छ, त्यति राम्रोसँग सपोर्ट नगरे हो कि जस्तो चाहिँ भइरहेछ।
त्यसो भए अहिले बालबालिकाहरूलाई, स्पेसली ग्रामीण भेगका बालबालिकाहरूलाई स्कुल जानलाई प्रेरित गर्नलाई के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
ネパール政府が子どもたちが学校に通う費用を補助していくことが大事だと思います。日本では義務教育は完全に無料です。ですから完全に無料にする、政府が無料にすることが大事だと思います。もう一つは私たちが今年から始めた学校で昼ご飯を子どもたちに食べてもらうという学校給食制度を始めました。これによって子どもたちの学校に行けない子ども、学校に行かない子どもが大体30%ぐらい増えました。こういう方法も一つの方法です。ですからそういう方法を私たちは考えて、ネパール政府に、そういうことを伝えたいです。
विद्यार्थीहरूको जुन स्कुलमा पढाउने सङ्ख्याको वृद्धि गर्नलाई चाहिँ सबभन्दा पहिला चाहिँ गभर्मेन्टले कम्पलसरी एजुकेसनको व्यवस्था गर्नु पर्यो, जसलाई चाहिँ सबै पुरै फ्री गराउनु पर्यो। र अर्को गत वर्षदेखि हाम्रो जुन स्कुल लन्च कार्यक्रम सुरु गरेका छौँ, यसपटक हाम्रो जुन स्कुल लन्च कार्यक्रममा भिजिट गर्दाखेरि पनि करिब करिब 30% बच्चाहरू चाहिँ नि वृद्धि भएको र त्यसमा सबभन्दा राम्रो पक्ष भने चाहिँ एटेन्डेन्स चाहिँ हाजिरी चाहिँ 100% भएको, बिचमा छोडेर नबस्ने पाइयो। त्यसले गर्दाखेरि यस्तो किसिमको स्कुल लन्च कार्यक्रमहरू भयो, सबै कम्पलसरी एजुकेसनहरू गरायो। र अर्को चाहिँ अभिभावकलाई चाहिँ चेतना दिनु पर्यो, बच्चाहरूलाई स्कुल जाऊ भने जान्छ, नजाऊ भने जाँदैन।
यहाँले नेपालको शिक्षा क्षेत्रमा गर्नुभएको सेवा र यहाँको समयको लागि धेरै धन्यवाद दिन चाहन्छु।
最後にネパールの教育について、ネパールのためにいろいろな活動していただいたから本当にありがとうございます。
Thank you so much. दर्शकवृन्द, शिक्षामा बालबालिकाहरूको पहुँच गराउनको लागि राष्ट्रिय स्तरबाट मात्र नभई अन्तर्राष्ट्रिय स्तरबाट पनि सहयोग आउनु सराहनीय कार्य हो। यी कुराहरूलाई हेरचाह लागौँ बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हाम्रो निम्न स्तम्भ बाल समाचारतर्फ।
नमस्कार, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म अनिमा तामाङ। हेटौडामा लागु औषधसहित पक्राउ परेका दुई बालकलाई जिल्ला अदालतले दोषी ठहर गर्दै फैसला कार्यान्वयन स्थगन गरेको छ। जिल्ला न्यायाधीश दिपेन्द्र अधिकारीको गत आइतबारको इजलासले 14 वर्षीय बालकद्वयलाई जनही 1 वर्ष कैद र रु 50,000 रुपैयाँ जरिवाना फैसला गरेको हो। उक्त फैसला कार्यान्वयन स्थगन गर्दै उनीहरू अभिभावकलाई जिम्मा लगाउन दुई कानुन व्यवसायीलाई अदालतले जिम्मेवारी दिएको श्रेष्ठदार दशरथ पङ्गेनीले बताएका छन्। भरतपुर नगरपालिकामा बसोबास गर्दै आएका 14 वर्षीय दुई बालकलाई प्रहरीले डाइजेपाम लगायत विभिन्न लागु औषधसहित हेटौडा नगरपालिका स्थित पक्राउ गरेको थियो। शिक्षा विभागले अध्यापन अनुमति पत्र नभएका शिक्षकले अध्यापन गर्न नपाउने परिपत्र गरेपछि विभिन्न जिल्लाको पढाइ ठप्प बन्दै गएको छ। त्यस्तै पर्वत जिल्लामा जिल्लाभरकै विद्यालयमा विज्ञान विषय ठप्प भएको छ। शिक्षा विभागको पत्र अनुसार शिक्षा कार्यालयले जिल्लाका सबै विद्यालयलाई अनुमति पत्र नभएका शिक्षक हटाउन निर्देशन दिएपछि उक्त जिल्लाको 29 विद्यालयले विज्ञान शिक्षक हटाएका छन् भने हटाएकै दिनदेखि उक्त विषयको लागि विज्ञापन गरेको एक महिना बितिसक्दा पनि कोही नआएको र यस्तो समस्याले बालबालिकाको पढाइसँगै भविष्यप्रति प्रश्न चिन्ह खडा भएको विद्यालयहरूले चिन्ता व्यक्त गरेका छन्। शिक्षा विभागले सामुदायिक र संस्थागत विद्यालयको विद्यार्थी संख्या चुस्त राख्न ट्र्याकिङ कार्यक्रम सुरु गरेको छ। विद्यार्थी संख्या बढी देखाएर बढी आर्थिक अनुदान लिने काम हुँदै आएकोले विभागले यो कार्यक्रम सुरु गरेको हो। विद्यालयहरूको यस्तो प्रवृत्ति रोक्न हरेक विद्यार्थीको नाम नमेसी सहितको लगत थालिएको विभागले जनाएको छ। अबदेखि हरेक विद्यालयका वास्तविक विद्यार्थीको लगत सङ्कलन हुनेछ। हालसम्म 51 जिल्लाका हरेक विद्यालयका हरेक विद्यार्थीको पूर्ण लगत सङ्कलन नभएको विभागको शैक्षिक सूचना व्यवस्थापन शाखाका उपसचिव शङ्कर थापाले जनाएका छन्। हस्त पुनः अर्को साता यस्तै विभिन्न बाल समाचार लिएर उपस्थित हुने छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
हस्त, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ bikalpanepal@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।